यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। गर्मी सुरु भएसँगै सुदूरपश्चिम प्रदेशमा वायु प्रदूषण बढ्यो। कैलाली कञ्चनपुरका प्रमुख सहरसहित पहाडी जिल्लामा समेत विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा बढी प्रदूषण। शैक्षिक सत्रको अन्त्यतिर सुदूरपश्चिमका अधिकांश सरकारी विद्यालयको पठन पाठन प्रभावित। शिक्षकहरू आयोगको तयारीमा जुटेपछि स्थानीय तह नै विद्यालय बन्द गराउँदै। कृषि ज्ञान केन्द्र बाजुराले मेलको बिरुवामा कलमी गरिएको नासपाती सफल भएको दावी। दुई आर्थिक वर्षमा 60,000 बिरुवा रोपियो। इटालियन स्याउ फल्न थाल्यो। सुदूरपश्चिमका भलिबल खेलाडीलाई खेल क्षेत्रमा टिकाइराख्न चुनौती। प्रदेश सरकारले भत्तासहित न्यूनतम पारिश्रमिक दिनुपर्ने माग। आर्थिक अभावकै कारण पलायन बढ्दो। र धनगढीमा जारी राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि आर्मी र पुलिस भिड्ने। धनगढीमै भएको राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी प्रदेशलाई। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिममा वायु प्रदूषण बढेको छ। प्रदेशका मुख्य सहर धनगढी, महेन्द्रनगर, अत्तरिया, टिकापुर लगायतका सहरमा सबैभन्दा बढी प्रदूषण बढेको पाइएको छ। पहाडी जिल्लामा पनि वायु प्रदूषण बढेको वायु गुणस्तर इन्डेक्स AQI ले देखाएको छ। कैलाली, कञ्चनपुर र पहाडी जिल्लामा वायु प्रदूषण स्तर विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा निकै माथि पुगेको छ। यसले स्वास्थ्यमा पनि समस्या बढ्दो देखिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिमका कैलाली, कञ्चनपुर सहित पहाडी जिल्लामा यो वर्षको मध्य चैतमा वायु प्रदूषण ह्वात्तै बढेको छ। वायु गुणस्तर इन्डेक्स AQI को मापन अनुसार धनगढीमा शुक्रबार मध्याह्न 1 बजे AQI 117 मापन गरिएको छ, जुन विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 8.4 गुणा बढी प्रदूषण हो। वायु गुणस्तर इन्डेक्स 50 सम्म हुनु सामान्य भए पनि त्योभन्दा बढी हुँदा सबै उमेर समूहका व्यक्तिमा स्वास्थ्य समस्या देखिने बताउँछन् श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर पंकज पन्त।
एयर पोल्युसनले बच्चादेखि वृद्धसम्म सबैलाई असर गर्छ। छाती र मुटु सम्बन्धी यसले असर गराउँछ। रुवाखोकी लाग्ने, एलर्जीको समस्या हुने, दम समस्याहरू देखा पर्न सक्ने हुन्छ। दीर्घकालीन दम सम्बन्धी समस्या, कहिलेकाहीँ चाहिँ लङ क्यान्सर पनि देखा पर्न सक्छ यसबाट।
सुदूरपश्चिममा सबैभन्दा बढी वायु प्रदूषण कञ्चनपुरको महेन्द्रनगरमा रहेको मापन गरिएको छ। महेन्द्रनगरमा IQI 140 पुगेको छ। कैलालीको अत्तरियामा AQI 131 र टिकापुरमा 124 मापन गरिएको छ। वायु प्रदूषणले श्वास प्रश्वास रोगसहित छाला, आँखा, मुटु तथा अन्य धेरै प्रकारका स्वास्थ्य समस्या हुने भएकोले वायु प्रदूषण बढेको समयमा मास्क लगाउन, दैनिक व्यायामका लागि बाहिर ननिस्कन र घरको झ्यालढोका बन्द गरेर सकभर घरभित्र नै बस्न चिकित्सकहरूले सुझाएका छन्। सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर।
मर्निङ वाकमा जाने चलन छ। यो प्रदूषणको मात्रा बिहानको समयमा झन् अलिक बढी हुन्छ भन्ने पहिला पहिलाको स्टडीहरूले देखाएको हुनाले त्योबाट बच्नु पर्यो। दोस्रो, खेतबारीमा काम गर्दाखेरि लामो समयसम्म चर्को घाममा काम गर्नु हुँदैन। अर्को, छाला सम्बन्धीको समस्या र छाला सम्बन्धी नआओस् भनेर अब प्रदूषित वातावरणमा हिँडडुल गर्दाखेरि चाहिँ पातलो लुगा भने लामो बाहुलाको लुगा, छाता प्रयोग गर्ने।
सुदूरपश्चिमका पहाडी जिल्लामा पनि वायु प्रदूषण बढेको छ। बझाङमा AQI 98 पुगेको छ भने डडेलधुरामा 112, दिपाइलमा 110 पुगेको छ। बैतडीमा AQI सबैभन्दा बढी 114 पुगेको छ। सवारी साधनको संख्यामा भएको अत्यधिक वृद्धिले पेट्रोल डिजेलको खपत बढाएको र त्यसबाट निस्कने धुवाँ, धुलाम्य सडक, प्लास्टिकजन्य फोहोर जलाउनु, वनमा लाग्ने डढेलोको कारण वायु प्रदूषण बढ्ने गरेको र वायु प्रदूषण सबै खाले रोगको कारण हुने बताउँदै फेरि एकपटक डाक्टर पन्त।
गाडीहरूको संख्या पनि धेरै बढेको छ। त्यसबाट जुन ग्यास फाल्ने हुन्छ र त्यसले गराउँछ। प्लेनको ग्यासबाट भएको हुन्छ। आगलागीबाट एयर पोल्युसन बढ्न सक्ने हुन्छ। जहाँ पनि आगो बाल्ने, पोल्ने काम गर्ने, फोहोरहरूलाई पोलेर गर्ने, त्यसले पनि तपाईँको चाहिँ एयर पोल्युसनलाई चाहिँ बढाउने काम गर्छ। तपाईँको
गर्मी बढेसँगै पानी पर्न छोडेको र सडक तथा सवारीबाट निस्कने धुलो धुवाँले जनस्वास्थ्यमा समस्या गर्ने भन्दै चिन्ता गरिएको छ। सुदूरपश्चिमका सबै स्थानमा आगामी हप्तामा वायु प्रदूषणको मात्रा झनै बढ्ने पूर्वानुमान गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
शैक्षिक सत्रको अन्त्यतिर सुदूरपश्चिमका अधिकांश विद्यालयको पठन पाठन प्रभावित भएको छ। सरकारी विद्यालयका शिक्षक शिक्षक सेवा आयोगको तयारीमा जुटेपछि पठन पाठन प्रभावित भएको हो। यस्तै डडेलधुराको परशुराम नगरपालिकाभित्रका सामुदायिक विद्यालय 5 दिन बन्द हुने भएका छन्। शिक्षक सेवा आयोगको परीक्षाका लागि अधिकांश शिक्षकहरू विद्यालयमा उपस्थित हुन नसक्ने भएपछि विद्यालय बन्द गर्ने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। चैत 14 गतेदेखि 18 गतेसम्म विद्यालयहरू बन्द हुने प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरूद्वारा हस्ताक्षरित सूचनामा भनिएको छ। यो 5 दिनको विदालाई आगामी शैक्षिक सत्रको विदाबाट कट्टा गरिने समेत सूचनामा उल्लेख छ। कोरोनाले लामो समय बन्द विद्यालय सञ्चालन भएको केही समयमै फेरि बन्द भएपछि विद्यार्थीको पढाइमा भने समस्या हुने भन्दै निराश भएका छन्। कञ्चनपुर स्थित सीमा नजिक पर्ने नेपाली भूभागमा भारतीय सीमा सुरक्षा बल एसएसबीले व्यापारमा अवरोध खडा गरेको छ। भीमदत्त नगरपालिका 9 ब्रह्मदेव बजार नजिक स्थानीयले व्यापारका लागि छाप्रो राख्न खोजेपछि भारतीय पक्षले अवरोध गरेको हो। ब्रह्मदेव बजार नजिक नेपाली भूमिमा एसएसबीले व्यापारका लागि पसल राख्न नदिएको स्थानीय हरिश पन्तले बताए। भारतीय पक्षले त्यस क्षेत्रमा सीमास्तम्भ हराएको भन्दै केही काम गर्न नदिएको भीमदत्त नगरपालिका 9 का अध्यक्ष रामनाथ बताउँछन्। त्यही कारणले भारतीय पक्षले सो क्षेत्रमा सडक कालोपत्रे गर्नमा पनि अवरोध सिर्जना गरेको बताइएको छ। कृषि ज्ञान केन्द्र बाजुराले मेलका बिरुवामा कलमी गरेको नासपाती सफल भएको छ। कृषि ज्ञान केन्द्र बाजुराले 2 आर्थिक वर्षमा नासपाती, स्याउ, ओखर लगायतका बिरुवामा अनुदान दिँदै आएको थियो। ज्ञान केन्द्रले 2 आर्थिक वर्षमा जिल्लामा झण्डै 60,000 बिरुवा रोपिएको दावी गरेको छ। जिल्लामा रोपिएको इटालियन स्याउको खेती समेत सफल भएको दावी गरिएको छ। चालु आर्थिक वर्षमा पनि किसानहरूलाई अनुदानमा फलफूलका बिरुवा वितरण गरिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कृषि ज्ञान केन्द्र बाजुराको प्राविधिक सहयोगमा नयन बोहराले 1000 बिरुवा इटालियन स्याउ रोपेका छन्। गत आर्थिक वर्षमा रोपिएका इटालियन स्याउका बिरुवा फल दिन तयार भएका छन्। कलमी रोपिएका स्याउका बिरुवाहरूमा कोपिला लागेका छन्। चैतको अन्तिम साताबाट स्याउका बिरुवामा फूल लाग्न सुरु हुनेछ।
हाम्रो त्यो इटालियनवाला हो होइन सर, भन्दा त्यो हाई डेन्सिटीवाला हो, सुकेको छैन। एक दुईवटा बोटी मात्र, दुई चारवटा बोटीहरू मात्र बिक्री हो होइन, अरू सबै बोटीहरू हाम्रो फल नै भन्दाखेरि सर अघिल्लो वर्ष पनि फल त्यही बोटीमा लागेको थियो। अघिल्लो वर्ष रोपेको हो होइन, अघिल्लो जाडोमा। अघिल्लो वर्ष पनि लगभग चाहिँ तपाईँको 50-60 जना जति लागेको हो। केही फल झार्यौँ, दुई चारजना मात्र राखेका थियौँ। अब फल उसो राम्रै थियो, टेस्ट पनि राम्रै थियो स्याउको। फुल्ने सिजन अब आउँदैछ सर, अब कोपिला हालिसकेको छ होइन, चैत लास्टसम्म चाहिँ फुलिसक्ला।
कृषि ज्ञान केन्द्र बाजुराको प्राविधिक तथा अनुदान सहयोगमा जिल्लामा झण्डै 60,000 स्याउ, नास्पति, ओखर लगायतका बिरुवा रोपिएका छन्। कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख हरि पनेरू।
यो वर्ष पनि हाम्रो अनुदानको कार्यक्रमहरू छ सर। स्याउको चाहिँ हाम्रो स्वामी कार्तिकमा चाहिँ हामीले कति 4500 बिरुवाको चाहिँ स्याउको बगैँचा बनाएको छौँ। अनि त्यसै गरेर हाम्रो चाहिँ हिमालीको चाहिँ बामुमा तपाईँको चाहिँ 1300 बोटको स्याउको बगैँचा त्यहाँ पनि छ। त्यसै गरेर खप्तर छिटे हाम्रो चाहिँ 1300 बोटको स्याउको बगैँचा छ। त्यो चाहिँ हाम्रो एकै ठाउँमा सेन्टर हो। अनि अरू चाहिँ अब नर्मल्ली अरू कार्यक्रमहरू त हाम्रो चाहिँ स्याउको भयो, ओखरको भयो होइन। अनि यो कार्यक्रमहरू त नियमित चलि नै रहेछ।
चालु आर्थिक वर्षमा पनि जिल्लाको स्वामी कार्तिक गाउँपालिकामा 4500, हिमाली गाउँपालिकामा 1300 र छिडेदह गाउँपालिकामा 1300 बिरुवाहरू रोपिएका छन्। चिसो मौसममा कृषि ज्ञान केन्द्रको 1 लाखको अनुदान तथा प्राविधिक सहयोगमा बिरुवाहरू रोपिएका हुन्।
नास्पाती कलोनी हाम्रो यो वर्ष नौवटै पालिकासँग साझेदारी गरेर कार्यक्रम गरिएको छ। हामीले चाहिँ यो वर्ष कति 7000 जति बिरुवामा गरेका छौँ सर कलोनी। 5देखि 7000 जति बिरुवामा हाम्रो त्यसमा त बजेट हाम्रो 1 लाख मात्रै हो सर। नास्पातीको लागि धेरै भन्नाले हाम्रो आफ्नै प्राविधिकहरू खटिनु भयो होइन। अनि चाहिँ हाम्रो अफिसमा भएका नास्पातीको साइनहरू प्रयोग गरियो। अनि उहाँहरूलाई चाहिँ चाहिने सामग्रीहरू हामीले दियौँ अफिसबाट खरिद गरेर, ठेकेदार आरीहरू। अनि अरू कुरा त साथीहरू फिल्डमा खटेर उहाँहरूले गर्नुभयो।
बाजुरा भोकमरी हुने जिल्लाको रूपमा परिचित छ। जिल्लामा उत्पादन हुने फलफुलको जुस बनाएर बिक्री गर्न सके आर्थिक रूपमा मजबुत हुने दावी गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कञ्चनपुरको बेलौरी नगरपालिकामा जग्गा नक्साङ्कन कार्य सुरु गरिएको छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित, सुकुम्बासी र व्यवस्थित बसोबासीका लागि जमिन दिने कार्यक्रम अन्तर्गत बेलौरी नगरपालिकाले बिहिबारदेखि जग्गा नक्साङ्कन सुरु गरेको हो। यसअघि बेलौरीमा भूमिहीन दलित, सुकुम्बासी र व्यवस्थित बसोबासीका लागि नामावली सङ्कलन, निस्ता वितरण कार्य सम्पन्न गरेको थियो। नगरपालिकाको वडा नम्बर 4बाट जग्गाको नक्साङ्कन सुरु गरिएको हो।
एसियाली विकास बैंक एडीबीको सहुलियत ऋण लगानीमा धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन डीपीआर हालै मात्र स्वीकृति भएको छ। संघीय मन्त्री परिषद बैठक मार्फत फोहोर मैला व्यवस्थापन केन्द्र स्थापनाका लागि क्षेत्रीय शहरी विकास आयोजना कार्यालयले तयार पारेको डीपीआर स्वीकृत भएको हो। फोहोर मैला व्यवस्थापन केन्द्र र फोहोर पानी प्रशोधन केन्द्र स्थापनाका लागि डीपीआर स्वीकृत भएपछि बाँकी प्रक्रिया अघि बढाउने तयारी भइरहेको आयोजना कार्यालयले जनाएको छ। निर्माण सुरु भएको 2 वर्षभित्र काम सम्पन्न हुने लक्ष्य छ। धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि संघीय मन्त्री परिषदले डीपीआर स्वीकृत गरेपछि बाँकी प्रक्रिया कहिलेबाट सुरु हुन्छ भनेर सहकर्मी वीरेन्द्र भट्टले क्षेत्रीय शहरी विकास आयोजनाका प्रमुख प्रवीण शाहलाई सोधेका छन्।
डीपीआर स्वीकृत भइसकेको छ। त्यो चाहिँ अब हाम्रो खरिदको कागजातहरू यिनीहरू सबै एडीबीमा पठाउनु पर्ने हाम्रो शरीर तर्फ रहेको छ। विभागमा माननीय सचिवज्यूसमक्ष पेश भइसकेको छ। सम्भवतः यो आइतबारबाट चाहिँ एडीबीमा पुग्छ होला। त्यसपछि रिभ्यू भएर आएपछि तुरन्तै खरिदको सूचनामा जान सक्ने अवस्था हुन्छ।
फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणमा कति बजेट खर्च हुने डीपीआर रिपोर्टले देखाएको हो?
अझै पनि त्यसै विषयमा हामी त्यहाँ रिभ्यू गऱ्यौँ होइन। हाम्रो 1 अर्ब 14 करोड रुपियाँ चाहिँ मोटामोटी त्यतिको इस्टिमेट बनेको छ।
फोहोर मैला व्यवस्थापनका लागि आयोजना कार्यालयसँग अहिले बजेट छ कि छैन?
अहिले आर्थिक वर्षमा 5 करोड रुपियाँ मात्रै छ। अब यो पनि अब हाम्रो डिपिआर नगर्ने बनेको कारणले गर्दा छुट्याउन मुस्किल भयो। नेक्स्ट इयरबाट चाहिँ यो सम्पूर्ण बजेट मल्टी इयर ब्रेकडाउन गरेर त्यो अनुसार चाहिँ बजेट चाहिँ आउँछ।
धनगढीवासीले फोहोर मैला व्यवस्थापन केन्द्र प्रयोगका लागि अब कति समय कुर्नु पर्ला?
24 महिनाको पिरियड हो होइन। सम्भवतः हामी होपफुल छौँ कि अब यो कहाँ समयमा सम्पन्न हुन्छ र अपरेसनमा पनि आउँछ भन्ने हामी 2 वर्षभित्रमा।
अहिले मूलभूत रूपमा देखिएका समस्याहरू के के छन्?
पिआइएको लागि अलिकति लामो समय लाग्यो होइन। पहिला पनि अब एउटा ठाउँको साइट सेलेक्सन भएकोमा त्यसमा विवाद भएर अहिले नयाँ ठाउँ आएको भन्ने मैले चाहिँ सुनेको हुँ। पिआइए गर्नको लागि अलिकति कानुनी प्रावधानहरू फलो गर्नुपर्ने भएको कारणले केही समय लागेको हो। अब सम्भवतः अब यसको अगाडि बढ्छ।
उनी थिए क्षेत्रीय शहरी विकास आयोजनाका प्रमुख प्रवीण शाह, सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। अब खेलखबर। त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। शुक्रबार बिहान भएका सेमिफाइनलका खेलमा जित हासिल गर्दै दुवै टोली फाइनलमा प्रवेश गरेका हुन्। पहिलो सेमिफाइनलमा अर्को विभागीय टोली एपीएफलाई 3-1 को सेटले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। 25-21 र 25-16ले पहिलो र दोस्रो सेट जितेको आर्मीले तेस्रो सेट भने 24-26ले गुमाएको थियो। चौथो सेट 25-18ले जित्दै आर्मी फाइनलमा पुगेको म्यान अफ the match आर्मीका मानबहादुर श्रेष्ठ भए। शुक्रबार बिहान नै भएको दोस्रो सेमिफाइनलमा गण्डकी प्रदेशलाई 3-2 को सेटले पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। 25-16 र 25-19 को सेट पहिलो र दोस्रो सेट जितेको पुलिस क्लबले 22-25 र 23-25ले तेस्रो र चौथो सेटले गुमाएको थियो। पाँचौं सेट 15-12ले जित्दै पुलिस क्लब उपाधि नजिक पुगेको हो। खेलका man of the match police क्लबका रविन चन्द भए। फाइनल खेल आज बिहान 9 बजे हुने आयोजक सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 4 लाख, उपविजेताले 2 लाख, तेस्रो हुने टोलीले 1 लाख र चौथो स्थान प्राप्त गर्ने टिमले 50,000 नगदसहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 20,000 तथा उदयमान खेलाडी, उत्कृष्ट लिफ्टर, उत्कृष्ट स्पाइकर, उत्कृष्ट ब्लकर, उत्कृष्ट डिफेन्सर, उत्कृष्ट सर्भर र उत्कृष्ट प्रशिक्षकलाई जनही 10,000 सहित पुरस्कृत गरिनेछ। सुदूरपश्चिमका भलिबल खेलाडीलाई खेल क्षेत्रमै टिकाइराख्न चुनौती देखिएको छ। राष्ट्रिय भलिबलमै महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका सुदूरपश्चिम खेलाडीलाई खेल क्षेत्रमै टिकाइराख्न चुनौती देखिएको हो। आर्थिक अभावकै कारण अधिकांश खेलाडी खेल क्षेत्रबाट पलायन हुन बाध्य भएका छन्। अपेक्षाकृत रूपमा प्रतियोगिताहरू आयोजना नभएका कारण खेलाडीलाई यसै क्षेत्रमा टिकाइराख्न मुस्किल भइरहेको हो। यसमा प्रदेश सरकारले गम्भीर भएर लाग्नुपर्ने देखिएको छ। प्रदेश सरकारले भत्तासहित न्यूनतम पारिश्रमिक दिनुपर्ने माग गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश खेलाडी उत्पादनमा अगाडि छ। सबै खेलहरूमा सुदूरपश्चिमका खेलाडीको भूमिका महत्त्वपूर्ण छ। विशेष गरी राष्ट्रिय खेल भलिबलमा पनि प्रदेशका खेलाडीको अब्बल सहभागिता रहेको छ। तर खेलाडीलाई भने यसै क्षेत्रमा टिकाइराख्न चुनौती देखिएको छ। अपेक्षाकृत रूपमा प्रतियोगिताहरू पनि आयोजना हुने क्रम घट्दै गएपछि खेलाडीलाई समस्या भइरहेको हो। सुदूरपश्चिमका भलिबल खेलाडी डम्बरराज भट्टराई।
हामी एउटा सामान्य वर्गको मान्छे भएकोले परिवार र आफ्नो जीविका चलाउनको लागि गेम खेलेर मात्र सम्भव नभएकोले एउटा हामी क्षणिक रूपमा मात्र गेम खेलिरहेकोले यदि कि परदेशबाट नै एउटा खेलाडीलाई चाहिँ त्यो किसिमको सुविधा भइदिएको भए भलिबल क्षेत्रमा टिक्नलाई र अरू आउने पिँढीहरूलाई है भलिबलमा लागेपछि केही छ है भन्ने कुरा एउटा अवगत गराउनलाई चाहिँ हामीलाई सजिलो हुन्थ्यो।
समग्र सुदूरपश्चिममा नै भलिबललाई विशेष रूपमा महत्त्व दिने गरिन्छ। प्रदेशका गाउँ गाउँमा भलिबल प्रतिको मोह घटेको छैन। अहिले सुदूरपश्चिमका भलिबल खेलाडीहरू विभिन्न राष्ट्रिय टिममा पनि सहभागी भएका छन्। विभागीय टोलीमा पनि सुदूरपश्चिमका खेलाडीको वर्चस्व छ। भलिबलको राष्ट्रिय टिममा समेत प्रदेशका खेलाडीहरू छनौटमा पर्ने गरेका छन्। तर खेल क्षेत्रमा अपेक्षाकृत रूपमा लगानी हुन सकेको छैन। खेल मैदान तथा भौतिक संरचना र पूर्वाधारको अभाव छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह।
सेवा सुविधा र उनीहरूलाई क्षेत्रीय नेसनल खेलेका खेलाडीहरूलाई भत्ता अथवा उसलाई चाहिँ न्यूनतम भए पनि उसले चाहिँ पाउने पारिश्रमिक तोक्नुपर्छ भन्ने मेरो लाग्छ। तब मात्र हामीले चाहिँ उहाँहरूलाई चाहिँ रोकेर हाम्रो क्षेत्रको लागि खेल्न सक्ने बनाउन सक्छौँ।
विभागीय टिममा भन्दा बाहिरबाट खेल्ने प्रदेशका खेलाडीको पारिश्रमिक भने तोकिएको छैन। प्रतियोगिता आयोजना भएपछि मात्रै केही आर्थिक स्रोत जुट्ने गरेको छ। तर पछिल्लो 2 वर्षसम्म प्रतियोगिता आयोजना नभएपछि खेलाडीलाई झनै समस्या भएको हो। अहिले सुदूरपश्चिममै राष्ट्रिय र प्रदेश स्तरका प्रतियोगिताहरू आयोजना हुन थालेका छन्। खेलाडीका लागि आवश्यक भत्ता र न्यूनतम पारिश्रमिकको व्यवस्था गर्नुपर्ने माग गरिएको छ। फेरि एकपटक सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव सिंह।
त्यो टिकाइराख्नका लागि हामीसँग उपयुक्त वातावरण पनि बनिरहेको छैन, खेलकुदको क्षेत्रमा लगानी पनि बनिरहेको छैन, ठुला आयोजनाहरू खेलकुदका क्षेत्रमा भलिबलका क्षेत्रमा प्रोग्रामहरू पनि भइरहेको छैन। यस्ता गेमहरूले आयोजना गर्दा महिना 2 महिना 3 महिनामा आयोजना भइराख्यो भने खेलाडी आफै टिक्न पनि सक्छ।
पहिलो चरणमा प्रदेशका लागि राष्ट्रिय प्रतियोगिताका लागि खेल्ने खेलाडीको आर्थिक अवस्था बलियो बनाउनु पर्ने माग गरिएको हो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
अब बाँकी खबर। कैलालीको धनगढीमा सम्पन्न मुख्यमन्त्री कप युथ 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी प्रदेशले जितेको छ। कर्णाली प्रदेशलाई 3 विकेटले पराजित गर्दै गण्डकीले प्रतियोगिताको उपाधि उचालेको हो। उपाधि विजेता गण्डकीले 2 लाख नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता बनेको कर्णाली प्रदेशले 1,50,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा शुक्रबार सम्पन्न फाइनल खेलमा टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको कर्णाली प्रदेशले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 64 रनको लक्ष्य प्रस्तुत गरेको थियो। 65 रनको विजयी लक्ष्य पछ्याएर मैदान उत्रिएको गण्डकीले 17.3 ओभरमा 7 विकेट गुमाएर लक्ष्य भेट्टायो। खेलको प्लेयर अफ the match गण्डकीकी ज्योत्सनिका मरासिनी भइन्। प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी गण्डकीकी ज्योत्सनिका मरासिनी भइन्। उनले नगद 25,000 सहित ट्रफी प्राप्त गरिन्। सर्वोत्कृष्ट बलर कर्णालीकी एन्जिला थापा र उत्कृष्ट ब्याटर बागमतीकी हेलिसा गुरुङ भइन्। उनीहरूले जनही 10-10 हजार प्राप्त गरे। प्रतियोगिताको विजेता, उपविजेता तथा सम्पूर्ण विधागत विजेता खेलाडीलाई शुक्रबार एक समारोहका बीच सुदूरपश्चिमका आर्थिक मामिला तथा योजना मन्त्री तारा लामा तामाङ, प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह, क्यानका सदस्य वीरेन्द्र चन्द लगायतले पुरस्कार वितरण गरेका थिए। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा सम्पन्न भएको प्रतियोगितामा 7 प्रदेशका युथ 19 महिला क्रिकेट टिमको सहभागिता रहेको थियो। अब खबर संक्षेपमा। डडेलधुराको परशुराम नगरपालिकाको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रका बासिन्दा सञ्चार सुविधाबाट वञ्चित भएका छन्। मोबाइलमा कुरा गर्न उनीहरू आफ्नो अग्लो स्थान खोज्दै धाउनुपर्ने बाध्यता छ। पटक पटक सरोकारवालालाई समस्या दर्शाउँदा पनि समाधान नभएको स्थानीयवासीको गुनासो छ। वर्षौंदेखिको नेटवर्क समस्या यथावत रहेको पीडा उनीहरूसँग छ। डडेलधुरा सदरमुकाममा आयोजना भएको डडेलधुरा महोत्सव 2078 सम्पन्न भएको छ। अमरगढी नगरपालिकाको आयोजनामा मंगलबारदेखि टोडीखेलमा सुरु भएको महोत्सव बिहिबार सकिएको हो। नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन पूर्वाधार, अमरगढी स्मार्ट सिटी निर्माणको आधार नाराका साथ रजत जयन्तीको अवसर पारेर प्रतिभा पहिचान तथा संस्कृति संरक्षणका लागि महोत्सवको आयोजना गरेको थियो। र पूर्व मन्त्री तथा नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले स्थानीय तहको निर्वाचनमा पार्टीले अन्य दलसँग गठबन्धन घोषणा नगर्ने बताएका छन्। शुक्रबार धनगढीमा प्रेस चौतारी कैलालीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले यस्तो बताएका हुन्। तर आवश्यकताका आधारमा तल्लो तहका कमिटिको सिफारिसमा जिल्ला कमिटिको निर्णय बमोजिम गठबन्धन हुने उनले बताएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। गर्मी सुरु भएसँगै सुदूरपश्चिम प्रदेशमा वायु प्रदूषण बढ्यो। कैलाली कञ्चनपुरका प्रमुख सहरसहित पहाडी जिल्लामा समेत विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा बढी प्रदूषण।
शैक्षिक सत्रको अन्त्यतिर सुदूरपश्चिमका अधिकांश सरकारी विद्यालयको पठन पाठन प्रभावित। शिक्षकहरू आयोगको तयारीमा जुटेपछि स्थानीय तह नै विद्यालय बन्द गराउँदै। कृषि ज्ञान केन्द्र बाजुराले मेलको बिरुवामा कलमी गरिएको नासपाती सफल भएको दावी। दुई आर्थिक वर्षमा 60,000 बिरुवा रोपियो। इटालियन स्याउ फल्न थाल्यो। सुदूरपश्चिमका भलिबल खेलाडीलाई खेल क्षेत्रमा टिकाइ राख्न चुनौती। प्रदेश सरकारले भत्तासहित न्यूनतम पारिश्रमिक दिनुपर्ने माग। आर्थिक अभावकै कारण पलायन बढ्दो। र धनगढीमा जारी राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि आर्मी र पुलिस भिड्ने। धनगढीमै भएको राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी प्रदेशलाई।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।